आजको यस प्रतियोगिताको लागि नगद रु 10,000 तर्फबाट चेक तर्फबाट हामी हस्तान्तरण गर्दैछौँ।
त्यसले गर्दाखेरि एभ्री टाइम म मेसेज दिन चाहिराखेको हुन्छु। कोही त्यस्तो दुर्व्यसनी जो दुर्व्यसनी सुधार केन्द्रमा गएर सुध्रन चाहनुहुन्छ भने म कहाँ आउनुहोस् है, म यहाँको नाम फ्लास गर्दिनँ, तर हामीले त्यस्ता मान्छेहरूलाई सुधार्नको लागि भनेर मात्रै पनि थोर बहुत पैसा पनि राखेका छौँ, बजेट नै सम्बोधन गरेका छौँ, तर कोही आउँदैन सुध्रिनु। है, लाज पनि हुनु हो कि के हो, कोही आएको छैन अहिलेसम्म है। म मिडिया मार्फत फेरि आह्वान गर्छु,
भूमिका खेल्दा लागु औषधले त्यसलाई वृद्धि गर्छ, जसको कारणले त्यो मानिसलाई अत्याधिक आनन्द आउँछ, तर यो आनन्द बिस्तारै गएर ठुलो पीडा र भयानक पीडामा परिणत हुन जान्छ।
म निर्णय सान्त्वनाबाट बहुमत चाहिँ अब पुरस्कार नपाउने नै छ, किनभने 4जना र 6जना उता 12 8जना त नपाउने भयो, 8जनालाई सहभागिता फरक त होला। त्यसैले जित्नु मात्रै जित होइन, हार्नु पनि जित नै हो। मिलन मात्रै प्रीत होइन, बिछोड पनि प्रीत नै हो।
चेन्जहरू लिएर ठुलो कुरो हुनेवाला छैन र त्यो परिवर्तन हामी सबै मिलेर ल्याउँ होइन। के जनप्रतिनिधि, के शिक्षक, के शिक्षिका, के चाहिँ विद्यार्थी, हामी सबैजना यो।
न्याय मण्डल, मेरा प्रतिस्पर्धी साथीहरू तथा यहाँ पाल्नुभएका मान्यजन साथीहरू तथा मेरा अग्रज व्यक्तिहरू, आज यस श्री शारदा बालिका नमुना माध्यमिक विद्यालयमा भइरहेको 124औं धरान स्थापना दिवसको अवसरमा वक्तृत्वकला भइरहेकोमा म नेपाल पुलिस स्कुल धरानबाट आफ्नो प्रतिनिधित्व गर्दै यहाँ उपस्थित भएको छु र म आफ्नो विषयवस्तुतर्फ जान हजुरहरू सामु अनुमतिको प्रस्ताव टुङ्ग्याउन चाहन्छु। लागु औषध भन्ने बित्तिकै हामीले सामान्य औषधि प्रतिको लत भनेर बुझ्ने गरेका छौँ। यो अहिले नेपालको मात्र होइन, विश्वमा नै महामारीको रूपमा फैलिरहेको छ, जसबाट नेपाल पनि अछुतो रहन भने सकेको छैन। नेपालमा वर्षेनी 7.5% मानिस यसको चपेटामा पर्दै आएका छन्। सर्वप्रथम म यहाँहरूलाई मेरो गाउँमा भएको एउटा सानो घटना प्रस्तुत गर्न चाहन्छु। म गाउँमा अध्ययन गर्दाखेरि एक दिन मेरो सबैभन्दा मिल्ने साथीले चुरोट सकाइरहेको देखेँ। उसले मैले देख्ने बित्तिकै आत्तिँदै भन नभन्दै घरमा, तर मलाई डर लाग्यो। मैले उसको घरमा भन्थेँ, उसको घरमा भन्दा पनि परिवार व्यवस्था गर्यो। उसले बिस्तारै बिस्तारै लागु पदार्थ सेवन गर्दा गर्दै लागु पदार्थ सेवन गर्दा गर्न पुग्यो। उसले घरमा पैसा माग्न थाल्यो, तर घरबाट कुनै पनि पैसा नदिने अभिव्यक्ति आएपछि उसले आफ्नै आमाको तिर्लली चोर्न बाध्य भयो। उसले गहना चोर्यो र परिवारलाई मानसिक तनाव दियो। ऊ समाजबाट अपहेलित भयो र उसको परिवारले यो सहन नसकेर दुईजना सदस्यले आत्महत्या गर्नुपर्ने बाध्यता पनि आयो। अहिले संसारका हरेक मानिसले खोजिरहेको छ आनन्द। त्यही आनन्द खोज गरिरहेका यात्रीहरूको एउटा समूह पुग्न जान्छ लागु पदार्थ सेवन गर्न। यसले सुरुमा मानिसलाई असीमित आनन्द दिन्छ, तर यसले बिस्तारै त्यसलाई पीडाको खरे खोलामा ल्याएर ल्याउँछ। शरीरमा आनन्द ल्याउनलाई रासायनिक प्रतिक्रिया हुनुपर्छ, अक्सिटोसिन जस्ता रासायनिक पदार्थ हुनुपर्छ, जसमा यसले बहुत निकै महत्त्वपूर्ण भूमिका खेल्दा लागु औषधले त्यसलाई वृद्धि गर्छ, जसको कारणले त्यो मानिसलाई अत्याधिक आनन्द आउँछ, तर यो आनन्द बिस्तारै गएर ठुलो पीडा र भयानक पीडामा परिणत हुन जान्छ। सुरुमा यसले प्रयोगकर्ताको मुटुलाई हान्छ र मुटुभित्रको निर्मल मानिसलाई हिंसक जनावर भन्छ। यसले त्यसको प्रतिभाशाली व्यक्तिलाई मार्छ। यसले त्यसको युवा जनशक्तिलाई खाएको छ। अहिले हामी सडकमा हिँड्दाखेरि चुरोट खाइरहेका, मादक पदार्थ सेवन गरिरहेका व्यक्तिहरूलाई देख्छौँ र व्यवस्था गर्छौँ। तर मान्नुहोस्, भोलि त्यस ठाउँमा तपाईँका छोराछोरी हुन सक्छन्, तपाईँका दाजुभाइ हुन सक्छन्, तपाईँका दिदीबहिनी हुन सक्छन्। के तपाईँहरू त्यतिखेर व्यवस्था गर्नुहुन्छ? पक्कै पनि गर्नुहुन्न। त्यतिखेर तपाईँहरूको रगत उम्लिन्छ। त्यसो भए किन आज व्यवस्था गरिरहनु भएको छ?
छ। यो यतिसम्म हानिकारक छ कि सन् 18औं र 19औं शताब्दीमा जब ब्रिटेनले भारतमा अफिम उत्पादन गर्न थाल्यो र चाइनालाई आफ्नो गुलाम बनाउन खोज्यो, उसले युद्ध गर्न सकेन, तर उसले अफिम व्यापार गरेर चिनको जनशक्तिलाई आफ्नो कब्जामा लिएर ऊ धेरै सफल भएको छ। ग्रिक मिथक अनुसार ईश्वरले एडम भन्ने मान्छेले एउटा बाक्सा दिएका थिए, उसले नखोल्नु भनेको थिए, तर उसले त्यसमा खोल्यो र त्यहाँबाट रोग, भोग र शोक निस्केर एउटा आवाज आउँछ र उसले सोध्छ तिमी को हो? त्यहाँबाट आवाज आउँछ म आवाज छु। जहाँ समस्या जहाँबाट सुरु हुन्छ समाधानको उपाय नै त्यही हुन्छ। अहिले तपाईँहरू अभिभावकहरू नै आफ्ना छोराछोरी जहाँ पसलबाट लिएर आइदिएर चुरोट खैनी लिएर आइज भन्नुहुन्छ। नेल्सन मण्डेलाले भनेका थिए, सबैभन्दा गाह्रो काम समाजलाई परिवर्तन गर्नुभन्दा आफूलाई परिवर्तन गर्नुहोस्। पहिला अभिभावकले सुर्तीजन्य पदार्थ र खैनीलाई त्याग्नुहोस्, 50% समाधान ती हुन्छ। र संसद भवनमा चर्काएको आवाजलाई कागजमा मात्र होइन, सरकारी तह र कार्यान्वयनमा व्यवस्था गर्नुहोस्। र युवा जनशक्तिले पनि भन्न सिक्नुपर्छ नाइ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद। शुभ।
धरानको जन्मोत्सवको अवसरमा आज नगर स्तरीय अन्तर माध्यमिक विद्यालय वक्तृत्व कला प्रतियोगिता आयोजना भइराखेको छ र यो कार्यक्रमका अध्यक्ष यो अभियानका संयोजक धरान उपमहानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्षज्यू, अघिल्तिर मञ्चमा आसीन मैले मान्नुपर्ने मान्यजन सम्पूर्ण शिक्षा महाशाखाका प्रमुख गणेश सर लगायत आजको यस कार्यक्रमका निर्णायक मण्डलमा रहनुहुने गुरुहरू, उपस्थित सम्पूर्ण विद्यालयबाट विद्यार्थीलाई गाइड गरेर आउनुहुने हाम्रा गुरु गुरुआमाहरू र प्रतियोगी सम्पूर्ण विद्यार्थी नानीहरू, पत्रकार साथीहरू सबैलाई न्यानो नमस्कार छ। यो लागु दुर्व्यसन चाहिँ सामाजिक रोग हो। यो रोगले धरान मात्रै नभएर पुरै नेपाल र विश्वलाई नै अहिले आक्रान्त बनाइरहेको परिप्रेक्ष्यमा यो विषयमा यो चाहिँ नि वक्तृत्व कला प्रतियोगिता राखिनुपर्दछ भन्ने चाहिँ नि हाम्रो निर्णय भयो। र म उता तलतिर चाहिँ थुप्रै अरू कार्यक्रमहरूमा भाग लिँदाखेरि अघि आउन पाइनँ, ढिलो आइयो। तर म आएर मैले एकजनाको चाहिँ झन्डै आधी होला, तिनजनाको चाहिँ मैले पुरै सुनेँ है। यहाँहरूले अत्यन्तै राम्रो बोल्नु भएको छ। तपाईँहरूको उमेरमा त्यति धेरै राम्रो बोल्नु सक्नु भनेको होइन, यो एउटा चाहिँ प्रशंसा योग्य प्रशंसनीय ट्यालेन्ट हो। बोली मान्छेको सबैभन्दा होइन ठुलो ट्यालेन्ट नै बोली हो। तपाईँ कस्तो बोल्नुहुन्छ भन्ने कुराले होइन तपाईँभित्रको ज्ञान, त्यो चेतनाको स्तर देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि वक्तृत्व कला भनेको अत्यन्तै महत्त्वपूर्ण कला हो र त्यो पनि फेरि लागु दुर्व्यसन नगरौँ नगराउँ भन्ने टपिकमा यो कार्यक्रम हुँदाखेरि त यसको तपाईँको चाहिँ सुनमा सुगन्ध भने जस्तो अत्यन्तै धेरै महत्त्व थपिएको छ। यहाँहरूले आफ्नो जानेको कुराहरू व्यक्त गरिसक्नु भएको छ। निर्णय तपाईँको चाहिँ नै आउँदैछ होइन। अब प्रतियोगिता भन्ने बित्तिकै पहिलो दोस्रो तेस्रो हुने त्यो नियम भइहाल्छ, तर यहाँहरू सबैले राम्रो बोल्नु भएको छ भन्ने मलाई लागेको छ, भन्ने विश्वास छ। यहाँहरूले अब यो तपाईँहरूको अभिव्यक्तिलाई व्यवहारमा पनि होइन उतारेर तपाईँ आफू त ठिक छ ठिक छ, तपाईँको साथी सङ्गतलाई पनि, तपाईँको छरछिमेकलाई पनि, यो सहरलाई, यो देशलाई नै लागु औषध मुक्त बनाउनको लागि तपाईँहरूले आफ्नो भूमिका खेल्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु होइन। यो प्रतियोगिता हो, यसो अवसर पारेर गरियो बोलियो भन्ने होइन है। That's the commitment you need है। कमिटमेन्ट, त्यो प्रतिबद्धता हो तपाईँले चाहिँ गर्नुभएको। आज रेकर्ड भएको छ, युट्युब फेसबुकमा रहन्छ। त्यो प्रतिबद्धतालाई जीवनमा कहिले पनि नभुल्नु। तपाईँ नभुल्नु र अरू साथीहरूलाई पनि तपाईँ त्यो प्रतिबद्धता गराउनको लागि तपाईँहरू अभियानको अभियन्ताको रूपमा अगाडि आउनुपर्छ। म निर्वाचित भएर आएँ यता, 136 हप्ता भइसक्यो होइन, मल्टिप्लाई विथ 7 कति दिन अगाडिदेखि मैले चाहिँ नि लागु दुर्व्यसनको विरुद्धमा सचेतना छर्ने कार्यक्रम गरिरहेको छु। 136 हप्ता होइन, टु लङ। चुनाव जित्नु मात्रै मेरो लागि ठुलो कुरो थिएन होइन, परिवर्तन ल्याउनु चाहिँ मेरो ठुलो कुरो हो भनेर अझै लागिरहेको छु। त्यो सुसुप्तता, त्यो अचेतना, त्यो अज्ञान अझै पनि हाम्रो समाजमा व्याप्त छ। त्यसले गर्दाखेरि कराइरहनुपर्छ भनेर माइक लिएर हिँडिरहनु छ। प्रत्येक शुक्रबारलाई मैले सुधारबार भनेको छु होइन। तपाईँहरू पनि आउनुहोस्, आउनु भएको छ, कुनै कुनै विद्यालयहरू आउनु भएको छ, ब्यानरसहित आउँदै गर्नुहोस्। म के अरे अब शिक्षा महाशाखाबाट पत्राचार पनि गर्छु विद्यालयहरूलाई है, कुनै दिन कुनै कुनै ठाउँमा कहाँ कहाँ के के हुन्छ ल है आउनुहोस् है भनेर सबैजना उभौँ। यो लागु दुर्व्यसन रहन्जेलसम्म देशको विकास हुन सक्दैन होइन। यो चाहिँ समस्या हो क्या, समस्या राखेर देशको विकासको योजना पुरा हुन सक्दैन। त्यसले गर्दाखेरि भौतिक विकास, बाटो बनायो, भवन बनायो, के जति बनायो भन्ने कुरो ठुलो कुरो होइन होइन। मानवीय विकास भयो कि भएन त, चेतनाको विकास भयो कि भएन त, हामी सुध्र्यौँ कि सुध्रेनौँ त भन्ने कुराले चाहिँ विकासको मापन गर्ने भएको कारणले त्यसतर्फ हाम्रो ध्यान गएको छ। र सोसल चेन्ज नल्याइकन होइन, जुन इन्फ्रास्ट्रक्चरल चेन्जहरू लिएर ठुलो कुरो हुनेवाला छैन र त्यो परिवर्तन हामी सबै मिलेर ल्याउँ होइन। के जनप्रतिनिधि, के शिक्षक, के शिक्षिका, के चाहिँ विद्यार्थी, हामी सबैजना यो लागु दुर्व्यसन जुन एउटा सामाजिक विकृतिको रूपमा छ त्यसको विरुद्धमा हामी सबैजना लाग्नुपर्छ। लागु औषध सेवन गरिसकेपछि के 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 को प्रयोग होइन, रिसर्च यहाँले गर्नु होला, अहिले त सबैको हातमा स्मार्टफोन छ होइन, के के हुन्छ त भनेर ट्याक्क टाइप गर्नु भने सर आइहाल्छ रिसर्चहरू होइन। ठुल्ठुला डक्टरेट गरेको, ठुल्ठुला तपाईँको चाहिँ विद्वानहरूले गरेको चाहिँ रिसर्चहरू। अहिले भर्खरै के रिसर्चले देखाइरहेको छ भने लागु औषध दुर्व्यसनीले यदि होइन बिहे गर्यो र सन्तान जन्मायो भने अपाङ्ग हुने है, अथवा कुनै न कुनै मेन्टल अथवा फिजिकल डिसेबिलिटी हुने भन्ने चाहिँ अध्ययनले देखाइरहेको छ होइन। आमा अथवा बाउ लागु औषध दुर्व्यसनी छ भने उसको सन्तान होइन लुलो लङ्गडा जन्मिने अथवा सुस्त मनस्थिति जन्मिने भन्ने कुरा चाहिँ रिसर्चले अहिले देखाइरहेको छ है। त्यति गम्भीर विषय हो। र हामी स्थानीय सरकार है अचेत के अरे एकदमै धेरै यो विषयमा हामी सचेत छौँ र सक्रिय पनि छौँ। लागु औषध दुर्व्यसनमा कोही अब यहाँहरूलाई मैले भन्न चाहेको होइन, मिडिया पनि छ, त्यसले गर्दाखेरि एभ्री टाइम म मेसेज दिन चाहिराखेको हुन्छु। कोही त्यस्तो दुर्व्यसनी जो दुर्व्यसनी सुधार केन्द्रमा गएर सुध्रन चाहनुहुन्छ भने म कहाँ आउनुहोस् है, म यहाँको नाम फ्लास गर्दिनँ, तर हामीले त्यस्ता मान्छेहरूलाई सुधार्नका लागि भनेर मात्रै पनि थोर बहुत पैसा पनि राखेका छौँ, बजेट नै सम्बोधन गरेका छौँ, तर कोही आउँदैन सुध्रिनु। है लाज पनि हुनु हो कि के हो, कोही आएको छैन अहिलेसम्म है। म मिडिया मार्फत फेरि आह्वान गर्न चाहन्छु, कोही मान्छे सुध्रन्छु भनेर आउनुहुन्छ अथवा कोही अभिभावकले मेरो छोराछोरी सुधार्छु भनेर होइन सुधार केन्द्रमा राख्न पनि पैसा चाहिन्छ नि त, कसैलाई त्यो खालको विलम्बता छ पैसाको कारणले हो भने म कहाँ आउनुहोला, म तपाईँहरूको नाम ठेगाना केही पनि सोध्दिनँ होइन, सामान्य उस हुन्छ र त्यो कुरालाई चाहिँ हामीले के अरे व्यवस्थित तरिकाले गर्छौँ, यहाँहरूको पहिचान खुल्दैन। त्यो चाहिँ इज्जत जान्छ भनेर पनि लुकाउँदो रहेछ क्या है, कसो भन्दै जानु त होइन भन्ने किसिमले। लागु औषधमा फस्नु भनेको चिप्लोमा लड्नु जस्तो हो, लेउ लागेको ठाउँमा जो पनि लड्न सक्छ नि होइन। कोही युवा त्यसरी सङ्गतमा फस्यो होला, अब त्यो त्यहाँबाट कम आउट गर्न चाहन्छ भने त्यसलाई हामीले हात दिने हो नि है, यो चिज हो। र त्यसको लागि लजाउनु पर्छ भन्ने कोही पनि केही पनि छैन। कोही मान्छे दुर्व्यसनी छ, ड्रग एडिक्ट छ, अहिले त ड्रग एडिक्ट भनेर त्यो उसलाई साथी सर्कलले पनि हकार्ने, परिवारले पनि हकार्ने, समाजले पनि दुत्कार्ने भयो भने होइन त्यो मान्छे फर्किँदैन, म त यस्तै रहेछ भन्छ, उता उतै गएको गएकै गर्छ होइन। अनि अकालमा मर्नेदेखि लिएर अब आपराधिक गतिविधि त्यो अघि यहाँहरूले नै भन्नुभयो होइन, ड्रग एडिक्सनमा लागेको मान्छेले त्यो लागु औषध किनेर खानुकै लागि आमाको तिलहरी चोर्यो भन्नुभयो नि, चोर्यो मात्रै होइन हत्या पनि गर्छ मान्छे, पैसा दे कि दे भन्छ, अब दिएन भने ऊ त एनिथिङ गर्न सक्छ होइन। त्यो लेभलमा पुगेर एडिक्सनमा फसेको मान्छेहरू। त्यसले गर्दाखेरि आपराधिक गतिविधिहरूलाई निस्तेज बनाउनका लागि, नियन्त्रण गर्नका लागि र निराकरण गर्नका लागि पनि हामीले चाहिँ नि लागु औषध विरुद्धको अभियान एक ढिक्का भएर सञ्चालन गर्नुपर्छ, म त्यो भन्न चाहन्छु।
र प्रतियोगी भाइ बहिनीहरूलाई हार्दिक बधाई छ, शुभकामना छ र हामी सबै मिलेर काम गरौँ। र अध्यक्षज्यू लगायत सम्पूर्ण कर्मचारी मित्रहरू यो कार्यक्रम सञ्चालन संयोजन गर्नुभयो, सञ्चालन गर्नुभयो, उसका लागि धन्यवाद दिन चाहन्छु। इभन our journalist होइन, पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। र धरान उत्सवमा विभिन्न प्रतियोगिताहरू भइराखेको छ, त्यो मध्ये एउटा बौद्धिक प्रतियोगिता, वक्तृत्व कला प्रतियोगिता होइन, तपाईँको अन्तर तपाईँको चाहिँ माध्यमिक विद्यालय नगर स्तरीय यो भएको छ र टपिक अत्यन्तै राम्रो र सान्दर्भिक आवश्यक टपिकमा यो प्रतियोगिता भएको छ। म यति भन्न चाहन्छु। र अब को को फर्स्ट सेकेन्ड थर्ड हुनुभयो, रिजल्ट आइसक्यो होला होइन, आइसक्यो होला सायद। यहाँहरू सबैजनालाई प्रतियोगीहरूलाई उत्कृष्टमा हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो भनाइ राख्छु। धन्यवाद छ, नमस्कार।
गइसक्नु भएको छ। अबको केही क्षणमा हामीले आजको प्रतियोगिताको नतिजा प्राप्त गर्नेछौँ र त्यो समयसम्म धैर्य धारण गरेर रहिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। नतिजा प्रस्तुत गरिदिनु हुन म निर्णायक मण्डलका सदस्य महेन्द्र बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर सुभाष चन्द्र नेउपानेज्यूलाई अनुरोध गर्दछु।
प्रमुख अतिथि धरान उपमहानगरपालिकाका मेयर हरलाल राईज्यू, कार्यक्रमका अन्य अतिथिगणहरू, विभिन्न विद्यालयमा सहभागी भएका आदरणीय साथीहरू, निर्णायक मण्डलमा बस्नुभएका मेरा मित्र डाक्टर भवानी भट्टराई सर, उपस्थित सम्पूर्ण विद्यार्थी सहभागी तथा अप्रविधि तथा अप्रविधि विद्यार्थीहरू, आज धरान नगरपालिकाले आफ्नो स्थापनाको 124औं दिवसको अवसरमा आयोजित यो वक्तृत्व कला प्रतियोगितामा हामीलाई निर्णायक मण्डलमा चयन गरेकोमा सर्वप्रथम धरान नगरपालिकालाई हार्दिक आभार व्यक्त गर्दछु। आज जम्मा 12जना विद्यार्थीहरू मात्रै सहभागी हुनुभयो। यो अलिक धरानमा 12वटा मात्रै विद्यालय छैन होला जस्तो लाग्छ। अलिक बढी विद्यार्थी सहभागी भएको भए अझै धेरै कुराहरू आउँथे जस्तो लाग्छ। किन अब विभिन्न विद्यालयहरूबाट सहभागी हुन सक्नु भएन। आगामी वर्षहरूमा विविध विद्यालयहरू सहभागी हुन सकुन् भन्ने कामना गर्दछु। प्रस्तुति धेरै विद्यार्थीहरूको प्रस्तुति राम्रो छ, तर हामीलाई निर्णय गर्न चाहिँ गाह्रो भएन, हामी छिटै आइहाल्यौँ। गाह्रो भएको धेरै बेर लाग्थ्यो। हामी दुईजनाले गरेको निर्णयमा केही तलमाथि परेन। यहाँले पनि आफ्नो तरिकाले निर्णय त गरिसक्नु भएकै छ, तर अब यहाँको औपचारिक हुँदैन। हामीलाई औपचारिक दिएको हुनाले हामीले गरेको निर्णय औपचारिक हुनेछ। र कतिपय कुराहरू यो एउटा पाठ पनि हो। यहाँले अरू अरू कार्यक्रमहरू पनि यहाँले सहभागिता जनाउँदा त्यसलाई अपनाउनु होला। यहाँ प्रस्तुति भइरहँदा कतिपयले अत्यन्त अनौपचारिक ठट्टौली शैलीमा दुईजना साथीहरूका बिच गफ गरेको शैलीमा प्रस्तुत गर्नुभयो। यो औपचारिक कार्यक्रम हो, नगरपालिकाको कार्यक्रम हो, ठुलो भव्य कार्यक्रम हो। यो भव्य र सभ्य कार्यक्रममा यहाँले अत्यन्त शालीनता प्रस्तुत गर्नुहुनेछ आगामी कार्यक्रमहरूमा। त्यो शालीनता कतिपय विद्यार्थीहरूको देखिएन। वक्तृत्वका लागि शालीनता पनि खोज्छ। शालीनता त्यो आफै जसले वक्ता प्रस्तुत गर्दैछ उसले शालीन रूपमा दिनुपर्छ। यहाँ आएर यहाँको प्रस्तुतिमा कतिपय विद्यार्थीहरूको यहाँले आफै बुझ्नुभयो कसले त्यस्तो गर्यो भने विद्यार्थीको नाम लिन उपयुक्त हुँदैन। यहाँको शालीनता भएन। आगामी कार्यक्रमहरूमा यहाँको शालीन प्रस्तुति होस्, अत्यन्त विनम्र प्रस्तुति होस्। यहाँले जति दर्शकलाई, जति यहाँ व्यस्त बसेको मान्छेलाई आकर्षित गर्न सक्नुभयो त्यो ठुलो कुरा हुन्छ। त्यसैले यहाँको त्यो कुरा र यहाँले कतिपय विषयभन्दा बाहिर जानु, लागु पदार्थले एड्स सार्दैन, अहिलेसम्म हामीले सुनेको छैन। धेरै विद्यार्थीले लागु पदार्थ भने एड्स सार्दैन। विषयभन्दा बाहिर गइसकेपछि राम्रै प्रस्तुति गरे पनि त्यो प्रस्तुतिको नम्बरले माथि आउँदैन होला। लागु पदार्थ के के गर्छ त्यो मात्रै यहाँले जानकारी दिनुपर्छ। लागु पदार्थले गर्छ चाहिँ के के त? कतिपय हेपाटाइटिसतिर जानुभयो, कतिपय एड्सतिर जानुभयो, होइन जे हो त्यो मात्रै भएन। मैले विगतको एक वर्ष अगाडिको नगरपालिका कार्यक्रममा पनि मैले ल्याएको थिएँ, मैले त्यहाँ भनेको थिएँ विषयभन्दा बाहिर नजानुहोस् है भनेर। केही विद्यार्थी कतिपय अहिले पनि हुनुहुन्छ, कतिपय हुनुहुन्न, विषयभन्दा बाहिर जानु पाइँदैन। कतिपयले धरान मात्रै भन्नु, धरानको मात्रै छैन, शीर्षकमा धरान छैन, लागु पदार्थ, टोटल लागु पदार्थ, संसारको लागु पदार्थहरू, विश्वको, नेपालको समग्र समस्या हो। त्यसैले यहाँले विषयभन्दा बाहिर पटक्कै जानु हुँदैन। जसले विषयभन्दा बाहिर जानुभयो उहाँले आफ्नो विषय पुरा भन्न सक्नु भएन। र निष्कर्ष हामीले नम्बर दिएका थियौँ, यहाँले निष्कर्ष गएर समस्यामा निष्कर्ष राखिदिनु, मेयरलाई, उपमेयरलाई, सरकारलाई प्रश्न गरेर सकिदिनु भएन। प्रश्न तपाईँले समाधान खोज्ने हो, तपाईँ के समाधान दिनुहुन्छ? सहभागिता हुनुभयो, आफ्नो विद्यालयबाट यहाँले जितेर आउनुभएको छ, विद्यालयबाट सबभन्दा अब्बल छानिएर आउनुभएको छ, त्यो नै यहाँको सफलताको पहिलो श्रेणी हो। यो पाठ हो। यहाँले आगामी दिनमा पुनः त्यसलाई अझ तिखारेर यस्ता राष्ट्रिय स्तरका कार्यक्रमहरूमा, यस्ता नगरस्तरीय कार्यक्रमहरूमा आफूलाई अब्बल साबित गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म राख्दछु। र म निर्णय अब यहाँलाई सबैलाई लाग्ला मैले राम्रो बोलेँ जस्तो लाग्छ, सबैलाई त्यस्तो लाग्छ, मलाई पनि वक्तृत्वकला सोझो भयो भने त्यस्तै लाग्थ्यो, तर अर्काले पनि राम्रो बोलेको हुन्छ। म आफूले बोलिसकेपछि अनि गएर गफ गर्ने बानी विद्यार्थीको अहिले पनि गएको छैन। आफू मैले बोलिहालेँ, अर्काले जेसुकै बोलोस् भन्ने अहिले पनि बानी छ। त्यसले गर्दाखेरि चाहिँ अर्काले बोल्यो, मैले त राम्रो पो बोल्यो कि, मैले के पो छुट्याएछु कि त्यो भन्ने कुरो अहिले पनि विद्यार्थीले त्यो महसुस गर्न सकेका छैन, त्यो महसुस गर्नुहोला। र आगामी दिनमा यहाँको भविष्य उज्जवल छ। यहाँको उत्तरोत्तर कलाको म प्रशंसा गर्छु। यहाँले जतिजना अब चारजना मात्रै नगरपालिका छान्नु भनेको छ, त्यही भएर चारैजना हुन त 11 12जनालाई केही न केही पुरस्कार दिँदा हुन्थ्यो, थोरैले सहभागी उत्कृष्ट 10 भनेर उत्कृष्ट 12 भनेर दिएको हुन्थ्यो होला। त्यो नगरपालिकाले त्यो गरेन, हामीले चारजना मात्रै छान्नु भएको छ, चारजना हामीले छानेका छौँ। र अब म निर्णय सान्त्वनाबाट बहुमत चाहिँ अब पुरस्कार नपाउने नै छ, किनभने चारजना र छजना उता 12 आठजना त नपाउने भयो, आठजनालाई सहभागिता फरक त होला। त्यसैले जित्नु मात्रै जित होइन, हार्नु पनि जित नै हो, मिलन मात्रै प्रीत होइन, बिछोड पनि प्रीत नै हो। त्यसैले अब जित्ने भन्दा पनि हार्नेको सङ्ख्या बढ्नुहुन्छ है, हारेको होइन, यो बहुमतको सङ्ख्या हो। बहुमतको कदर गर्दै अल्पमतमा पर्नुहुने र पुरस्कृत हुनेहरूलाई म यहाँ भन्दैछु। सातौँ स्थान प्राप्त गर्नुभएको छ शारदा बालिका माध्यमिक विद्यालयबाट अनिता राई, बहिनीलाई बधाई छ, बहिनीलाई अगाडि आउन अनुरोध गर्दछु। तृतीय स्थान प्राप्त गर्नुभएको छ ज्ञानोदय माध्यमिक विद्यालयका मनिषा कार्की, मनिषा बहिनीलाई बधाई छ। द्वितीय स्थान प्राप्त गर्नुभएको छ युएन नवोदय विद्यालयकी छात्रा इन्दिरा कार्की, इन्दिरा कार्कीलाई बधाई छ। र प्रथम स्थान प्राप्त गर्नुभएको छ मेगा हिमालय विद्यालयका विद्यार्थी सम्पन्न सुवेदी, बधाई छ। सहभागिता हुनुभयो, आफ्नो विद्यालयबाट यहाँले जितेर आउनुभएको छ, विद्यालयबाट सबभन्दा अब्बल छानिएर आउनुभएको छ, त्यो नै यहाँको सफलताको पहिलो श्रेणी हो। यो पाठ हो। यहाँले आगामी दिनमा पुनः त्यसलाई अझ तिखारेर यस्ता राष्ट्रिय स्तरका कार्यक्रमहरूमा, यस्ता नगरस्तरीय कार्यक्रमहरूमा आफूलाई अब्बल साबित गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म राख्दछु। र म निर्णय अब यहाँलाई सबैलाई लाग्ला मैले राम्रो बोलेँ जस्तो लाग्छ, सबैलाई त्यस्तो लाग्छ, मलाई पनि वक्तृत्वकला सोझो भयो भने त्यस्तै लाग्थ्यो, तर अर्काले पनि राम्रो बोलेको हुन्छ। म आफूले बोलिसकेपछि अनि गएर गफ गर्ने बानी विद्यार्थीको अहिले पनि गएको छैन। आफू मैले बोलिहालेँ, अर्काले जेसुकै बोलोस् भन्ने अहिले पनि बानी छ। त्यसले गर्दाखेरि चाहिँ अर्काले बोल्यो, मैले त राम्रो पो बोल्यो कि, मैले के पो छुट्याएछु कि त्यो भन्ने कुरो अहिले पनि विद्यार्थीले त्यो महसुस गर्न सकेका छैन, त्यो महसुस गर्नुहोला। र आगामी दिनमा यहाँको भविष्य उज्जवल छ। यहाँको उत्तरोत्तर कलाको म प्रशंसा गर्छु। यहाँले जतिजना अब चारजना मात्रै नगरपालिका छान्नु भनेको छ, त्यही भएर चारैजना हुन त 11 12जनालाई केही न केही पुरस्कार दिँदा हुन्थ्यो, थोरैले सहभागी उत्कृष्ट 10 भनेर उत्कृष्ट 12 भनेर दिएको हुन्थ्यो होला। त्यो नगरपालिकाले त्यो गरेन, हामीले चारजना मात्रै छान्नु भएको छ, चारजना हामीले छानेका छौँ। र अब म निर्णय सान्त्वनाबाट बहुमत चाहिँ अब पुरस्कार नपाउने नै छ, किनभने चारजना र छजना उता 12 आठजना त नपाउने भयो, आठजनालाई सहभागिता फरक त होला। त्यसैले जित्नु मात्रै जित होइन, हार्नु पनि जित नै हो, मिलन मात्रै प्रीत होइन, बिछोड पनि प्रीत नै हो। त्यसैले अब जित्ने भन्दा पनि हार्नेको सङ्ख्या बढ्नुहुन्छ, हारेको होइन, यो बहुमतको सङ्ख्या हो। बहुमतको कदर गर्दै अल्पमतमा पर्नुहुने र पुरस्कृत हुनेहरूलाई म यहाँ भन्दैछु। सान्त्वना स्थान प्राप्त गर्नुभएको छ शारदा बालिका माध्यमिक विद्यालयबाट अनुष्का राई। बहिनीलाई बधाई छ, बहिनीलाई अगाडि आउन अनुरोध गर्दछु। तृतीय स्थान प्राप्त गर्नुभएको छ ज्ञानोदय माध्यमिक विद्यालयका मनिषा कार्की, मनिषा बहिनीलाई बधाई छ। द्वितीय स्थान प्राप्त गर्नुभएको छ युएन नवोदय विद्यालयका छात्रा इन्दिरा कार्की, इन्दिरा कार्कीलाई बधाई छ। र प्रथम स्थान प्राप्त गर्नुभएको छ मेगा हिमालय विद्यालयका विद्यार्थी सम्पन्न सुवेदी, बधाई छ।
विष्णु मेमोरियल माध्यमिक विद्यालयका स्यामुएल कोइराला राई, त्यस्तै ल्याबोरेटरी माविका अनुषा बहरा, शिक्षा निकेतन माध्यमिक विद्यालयका पूजा लम्सा र बाँकी प्रमाणपत्र त्यस्तै सैनिक आवासीय महाविद्यालयका शिशिर राईलाई म अगाडि बोलाउँछु। हवस्, धन्यवाद वडा सदस्यज्यू। अब यस पछाडि हामी प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुन सफल हुनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार, प्रमाणपत्र, नगद पुरस्कार सहितको प्रमाणपत्र र चेक हस्तान्तरण गर्नेछौँ। आजको यस प्रतियोगितामा सान्त्वना स्थान श्री शारदा बालिका नमुना माध्यमिक विद्यालयका सहभागी अनुष्का राई र सान्त्वना स्थान प्राप्त गर्नुहुने सहभागीलाई हामीले नगद रु 2000 र चेक हस्तान्तरण गर्नेछौँ। र यो पुरस्कार वितरण गरिदिनु हुन म आजका यस कार्यक्रमका अध्यक्ष एवं 11 नम्बर वडाका वडाध्यक्ष लोकेन्द्र फाजुलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रममा आदरणीय नगर प्रमुख श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै आजको यस प्रतियोगिताको लागि नगद रु 10,000 र चेक र प्रमाणपत्र हामी हस्तान्तरण गर्नेछौँ।